घाम चाहिँ लागिरहेछ हो, तर हावा चाहिँ आइरहेछ। दुरुङ रुङ रुङ बिहान बिहानै हो हावा। रातभरिमा कत्रो चाहिँ अब आयो। घाम चाहिँ दामी लागिरहेछ, तर हावा चाहिँ पुरा चलिरहेको छ हो। के अरे राति त लडाउनै खोजेको हावाले, पानी पनि आउँछ होला जस्तो नै।
तैँले गर्नु हो अनि चाहिँ
बिस्कुट खानु हुँदैछ होइन, हेर्नुहोस् न हावा कस्तो परिरहेको छ। गुटु टुटु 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 परिरहेको छ, गुटु टुटु
सुन्यो, आज चाहिँ तैँले गर्छ भिडियो। आज झन् 5 बजी हाल कि दामी हुन्छ ल।
कहिले 5 भरेको 5। यो चाहिँ हो हाम्रो सिबी बारी हो। यहाँ चाहिँ फुलिरहेछ हल्का फुल्का होइन। अन्त यहाँनिर फेरि स्ट्रबेरी पाकिरहेको रहेछ हौ, दुईवटा जस्तो पाकिरहेको रहेछ हो। ऊ त्यहाँ पनि रहेछ। ओ my God, दामी पाकिरहेको रहेछ। वाउ, यो अन्त यसरी यो चाहिँ गुल्ली हुन्छ, पुरा पाकेको रहेछ यो चाहिँ हो। ऊ त्यहाँ पनि पाकिरहेको रहेछ, अलिक कटमरै कटमरै रहेछ त्यहाँ चाहिँ हो। हावाले चाहिँ पत्करहरू चाहिँ यसरी ल्याइरहेछ। सिबीहरूको थाङ्ग्राहरू पनि लडाएछ एक दुईवटा, पत्करा पत्करा भइरहेछ। वाउ, कति गुलियो, जाँदिनँ, कस्तो गुलियो, यस्तो पुरा पाकेको चाहिँ गुलियो हुन्छ हो। त्यो चाहिँ हल्का कटमेर रहेछ। सो म चाहिँ यो बढार्नु पर्ने छ हौ भगवान्, किनभने सबै यो पत्करहरू ल्याइरहेछ हावाले हो, अनि पुरा ल्याइरहेछ। अहिले यहाँनिर खोर्सानीको बिउ पनि सक्यो। अब यो चाहिँ एकजना अङ्कलले माग्नु भएको छ हो, अब यो चाहिँ उसको लागि हो। अन्त यस्तै चल्दैछ हावाले चाहिँ, हेर्नुहोस् न आमाम लु यस्तो गरिरहेछ। यो खालके फुल पनि क्या दामी हुँदो रहेछ हौ, भो यस्तो दामी हुँदो रहेछ कि अलिक होचोमा हुनुपर्ने रहेछ। एउटा त झरेछ पनि, यति दामी यति दामी। यसलाई चाहिँ अब म के यो भिरतिर चाहिँ यो डिउतिर सबै रोप्नु दामी हुँदो रहेछ नि त। फोटो खिच्नु पनि दामी, भिडियो गर्नु पनि दामी, एकदमै दामी हुँदो रहेछ होइन। हावा चाहिँ अहिले चाहिँ घाम पनि लागिरहेछ, हावा चाहिँ यस्तो चलिरहेको छ। उयो पनि उयो गरेछ हो, उँभो पनि हेरौँ न अब उयसहरू के भइरहेछ यहाँ। हाम्रो सिबी बारीमा पनि लडाइँ कि के हो, सबै लडाएछ। ल मकै बारी यो चाहिँ सबै लडाउँदै रहेछ, बाँसले पनि थिचेछ, भाँचेछ पनि हावाले पनि। अब रोडपट्टिको हेरौँ है त कस्तो छ। तर घामले चाहिँ यस्तो दामी बनाइरहेको छ, छङ्ग उग्रेको टाइप भइरहेछ होइन, एकदम दामी। आपा पनि घाँसमा हिँड्नुभयो, सबै लडाएछ हावाले चाहिँ, छङ्ग बनाइरहेछ। तर बनाउनु चाहिँ हो यता यता यता। वाउ, म चाहिँ अहिले भने चाहिँ लाइट आएर चाहिँ फोन चार्ज कुद्दैछु। सबैजनालाई गुड मर्निङ, फेपुला नमस्ते, welcome back to my YouTube channel SK Apeksha vlogs. Light गएको थियो कि फोन चार्ज पनि थिएन, अन्त बल्ल लाइट आयो। अब चाहिँ म फोन चार्ज किन यस्तो हतार कि लाइट आएर चाहिँ, लाइट चाहिँ गएको थियो नि त रातिको गाडाङ गुडुङले गर्दाखेरि। अन्त अहिले चाहिँ भर्खर आएको छ लाइट होइन। मेरो फोनमा चार्ज पनि थिएन, सब फोन चार्ज हालिसक्छु। फोन चार्ज भइसकेर भेटौँ। अहिले भने चाहिँ म चाहिँ के गर्दैछु भने अहिले चाहिँ खाजा बनाउँदैछु हो आपाको लागि। यहाँ चाहिँ आनिकाले पनि गोठबाट आएर चाहिँ चिया खानुहुँदैछ हो। अन्त यहाँ पनि रोटी चाहिँ मैले सबै बेलिराखेर चाहिँ
म चाहिँ आज बसी चियालो रोटी सोटी पोल्नुको लागि चाहिँ त्याडी म्याडी
चटनी पनि रेडी छ हो।
गरममा चटनी हेरिहाल।
अघि मैले त पकाएको कि हेर्न नि अनि।
यहाँ हेर्नु नि, बेलेको रोटी।
हाम्रो चाहिँ यहाँ पुरी चाहिँ रेडी भएको छ हो। अन्त यहाँ छ अलिकति चटनी, पिरो कम्ती छ हो। अन्त यहाँनिर छ चिया। आमाले अझै पोल्नुहुँदैछ।
सक्नु आँट्यो।
कस्तो गरम भयो भयो बनाएको होइन चटनी पनि।
बुझे मैले नि, है बुझे मैले नि, मन बुढो र पिराती कहिले नै हुन्न पुरानो है।
अब हामी पनि बाहिर जानुपर्छ, यहाँ चाहिँ सक्दैन गरमले हो आगो, किनभने यहीँ छ आगो। अन्त अब हामी पनि रोटी आफ्नो आफ्नो भाग चिया बोकेर चाहिँ बाहिर कुद्ने आप्पा भएकोमा। हामीले चाहिँ खाजासाजा पनि खाइसक्यौँ। अब म चाहिँ पर एकछिन भाउजूको साथी गइदिन्छु। साइली भाउजू आज एक्लै हुनुहुन्छ हो, घाम लागिरहेछ टन्टलपुर।